ल साथीहरू, हामीले चाहिँ यहाँ हल्का सपिङ गऱ्यौँ। त्यो के सपिङ भन्दाखेरि देखाइदिनुहोस् त। 1 लाखको घडी। ल यो चाहिँ 1 लाखको घडी है साथीहरू। ल साथीहरू, हामी चाइना टाउनको उकालो हिँडिरहेका छौँ यसरी एकदमै बिन्दास तरिकाले। साथीहरू, यहाँ एउटा हामी इतिहास पढ्न सक्छौँ, हेर्न सक्छौँ। यो 1950मा चाहिँ वार सुरु भएको थिएछ कोरियाको, र त्यसैको सम्झनामा चाहिँ यहाँ स्ट्याचु बनाइएको छ, यहाँ एउटा स्तम्भ बनाइएको छ। हेलो सेवा, नमस्ते, आइनासे हो। स्वागत छ मनिष राई भ्लग च्यानलमा। आज चाहिँ मैले एकदमै स्पेसल भ्लग लिएर आएको छु, तपाईँहरूलाई एकदमै मनपर्छ। आजको मेरो भ्लग भनेको चाहिँ साथीहरू इन्छनको रहेको छ। एकदमै रमाइलो ठाउँ, किनभने पहिला इन्छन नै बसेको हो म, त्यसैले आज इन्छनको चाहिँ मैले एकदमै राम्रो एकदमै रमाइलो भ्लग लिएर आएको छु। अवश्य पनि तपाईँहरूलाई मनपर्छ र ढिला नगरिकन म तपाईँहरूलाई त्यता लिएर जाँदैछु यो स्पेसल भ्लगको लागि। साथीहरू, आज रमाइलो हुनेवाला छ। आज मैले रमाइलो ठाउँहरू चाहिँ मैले चाहिँ आज घुमेको छु साथीहरू, र ढिलो नगरी तपाईँलाई चाहिँ मैले टक्कैसँगले त्यतै लिएर जाँदैछु। हेलो साथीहरू, आज चाहिँ हामी इन्छन आएका छौँ। हामी दुई भाइ छौँ। टक्कै हामी चाहिँ यहाँ इन्छनको चाहिँ हामी आज चाइना टाउन पनि हामी जानेछौँ। इन्छनको रमाइलो ठाउँहरू हामी घुम्नेछौँ, किनभने इन्छन असाध्यै राम्रो छ। र ठ्याक्कै भन्नुपर्दा अहिले इन्छन स्टेसनको ठ्याक्कै अगाडि रहेको छौँ हामी चाहिँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ इन्छन स्टेसन। र हामी चाहिँ पारी क्रस गरेर जाँदैछौँ साथीहरू। अहिले ठ्याक्कै यो बाटो क्रस गर्दैछौँ। र यहाँमा तपाईँले असाध्यै राम्रो गेट देखिराख्नु भएको छ। यो हो चाइना टाउन। र यहाँबाट हामी भित्र छिर्नेछौँ टक्क यो गेटबाट। र यो भनेको साथीहरू अब हामी यो इन्छनको चाइना टाउन हो। हामी चाइना टाउन प्रवेश गरिसकेका छौँ र यो असाध्यै राम्रो ठाउँ रहेको छ साथीहरू, चाइना टाउन। र तपाईँहरूलाई यहाँ म लिएर पनि जान्छु। यो चाइना टाउनको इन्फर्मेसन तपाईँ यहाँ लिन सक्नुहुन्छ यो तरिकाले। र हामी चाइना टाउन चाहिँ यहाँदेखि माथितिर हो र चाइना टाउन तपाईँहरूलाई मैले प्रवेश गराइसकेको छु। र असाध्यै राम्रो, असाध्यै सुन्दर रहेको छ वास्तवमा चाइना टाउन। साथीहरू, तपाईँहरू पनि यता कतै इन्छन खेङ्गिदोतिर हुनुहुन्छ भने तपाईँहरू चाइना टाउन अवश्य घुम्न आउनुहोला। र यहाँ विशेषतः यहाँ साँझ परेपछि असाध्यै राम्रो हुन्छ चाइना टाउन चाहिँ, किनभने यो झिलिमिली लाइटहरू हुन्छ साथीहरू। र यहाँ भेहिकल्सहरू पनि निषेध गरिएको छ। यहाँ भेहिकल्सहरू पनि आउन दिँदैन, किनभने यो चाहिँ पैदल यात्रीको लागि हो साथीहरू। र असाध्यै राम्रो हेर्नुहोस् है, पुरा चाइनिज लेटरहरू देख्न सकिन्छ, हरेक कुरो चाइनिज आइटमहरू पाइन्छ। र यहाँ रोडबाट यसरी आरामले हिँड्न सकिन्छ साथीहरू। चाइना टाउनको विशेषता भनेको यही हो है साथीहरू। ल यहाँ चट्ट एउटा क्याप हेरिराख्नु भएको छ, क्याप किन्ने कुरो भइरहेछ। ओहो, यो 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 हो, यो वाला राम्रो देखियो त। ल ल क्याप किन्ने फाइनल भयो। अब उहाँले चाहिँ ल क्याप किन्नुभयो। अब चट्टसँगले साथीहरू चाइना टाउनको टक्कै यसरी हामी प्रवेश गरिसकेपछि ल साथीहरू, हामीले चाहिँ यहाँ हल्का सपिङ गऱ्यौँ। त्यो के सपिङ भन्दाखेरि देखाइदिनुहोस् त। 1 लाखको घडी। ल यो चाहिँ 1 लाखको घडी है साथीहरू, 1 लाखको घडी किन्यौँ। अब यहाँबाट हामी निस्किँदैछौँ। हाम्रो खनालसीले चाहिँ चाइना टाउनमा चाहिँ एउटा चिनो स्वरूप केही किन्ने भनिसकेपछि चाहिँ एउटा चाहिँ सोनमोक सिगे होइन त, हाते घडी किनिसक्नुभयो। ल यहाँ पनि हामी हेर्दैछौँ।
5000 अरे।
र हामी चाहिँ यसरी चाइना टाउनमा अहिले हामी हिँडिरहेका छौँ। एकदमै बबाल छ चाइना टाउन, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। र म आफूलाई भन्दाखेरि पनि मैले चाहिँ अगाडि नै देखाउन चाहन्छु चाइना टाउनको दृश्य। र साथीहरू, चाइना टाउन चाहिँ यस्तै रहेको छ र हामीले चाइना टाउन तपाईँहरूलाई देखाइरहेका छौँ। एकदमै बबाल रहेको छ चाइना टाउन। र हामी चाहिँ यहाँ चाइना टाउनमा चाहिँ यसरी बिन्दास तरिकाले हिँडिरहेका छौँ। र यसरी चाहिँ हामी चाइना टाउनमा अहिले हिँडिरहेका छौँ। तपाईँहरू चाइना टाउनमा देख्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। र यसरी चाहिँ हामी चाइना टाउनको भिजिट गरिरहेका छौँ। ल यहाँ हेर्नुहोस्, यो स्ट्रबेरी जस्तो, तर यो ओरिजिनल होइन है, यस्तो रहेको छ। एकदम हावा चलेको छ विशेषतः, र हावा निकै कडा, किनभने यो अलि डाँडा डाँडामा परेर पनि हो र रमाइलो पनि त्यति नै छ यो चाहिँ चाइना टाउन चाहिँ साथीहरू। र आजको दिन चाहिँ एकदमै बिन्दास रहेको छ, किनभने हामी कहाँ छौँ? चाइना टाउनमा छौँ। ओहो, चाइना टाउन है, चाइना टाउन देख्नुहोस्, चाइना टाउन। ल साथीहरू, हामी चाहिँ हेर्नुहोस्
यहाँ के खाएको हो नि यो जमाना।
यहाँको विशेषता हो यो। ओहो, ल हेर्नुहोस् पाङ, यो चाहिँ चाइना टाउनको स्पेसल हो यो पाङ। मैले पनि टेस्ट गर्दैछु। एकदम मिठो। चाइना टाउनमा असाध्यै बिक्री हुने हो साथीहरू। ल हेर्नुहोस् पाङ। र हामी चाहिँ चाइना टाउनमा यसरी रमाइरहेका छौँ है साथीहरूलाई। देख्न सक्नुहुन्छ चाइना टाउन कति रमाइलो छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। असाध्यै रमाइलो रहेको छ चाइना टाउन भनेको। त्यतिकै चाइना टाउन भनेको होइन। ल हेर्नुहोस् यहाँ भिडभाड, ओहो हो हो, के साह्रो भिड हो साथीहरू। यो जतासुकै भिड छ हेर्नुहोस्, खानेमा भिड, यहाँ
아, 서울에 침 잘 치던데?
एकदम भिड लागेको छ खानेमा लाइन। र यस्तो तरिकाले चाहिँ चाइना टाउनमा चाहिँ एकदम भिडभाड धेरै हुन्छ, एकदम रमाइलो पनि हुन्छ। यहाँ चाहिँ घुम्न एकदमै मान्छे धेरै, एकदमै रमाइलो, किनभने चाइना टाउनको विशेषता यही हो। याङखोगी, ल यहाँ पनि याङखोगी पाइयो, तर साह्रै थोरै है याङखोगी साथीहरू। तर यहाँ हेर्नुहोस् भिड, चाइना टाउनमा असाध्यै रमाइलो छ साथीहरू। तपाईँहरू पनि यो ठाउँमा अवश्य पनि आउनु होला, घुम्नु होला। म तपाईँलाई यही सजेस्ट गर्न चाहन्छु साथीहरू। ल साथीहरू, एकदम रमाइलो। ल हो, बिन्दास है साथीहरू, बिन्दास। चाइना टाउनको रमाइलो यही हो साथीहरू। एकदम तपाईँले चाहिँ रमाइलो मैले देखाइरहेको छु। चाइना टाउनको बिन्दास घुमाइ यस्तो रहेको छ साथीहरू। यहाँ हेर्नुहोस् भिड, असाध्यै धेरै भिड र रमाइलो उति नै। यो यहाँको चाहिँ यो पाङ स्पेसल हो साथीहरू, चाइना टाउनमा चाहिँ यो।
सरस्वती 가위바위보 해갖고 졌어.
ल
잡으면 너무 커가지고 잡으려고
यो ठाउँ असाध्यै रमाइलो रहेको छ साथीहरू है।
잡을 수가 없는 거예요. 근데 나중에 돌아보니까 그걸 잡으려고 계속 갔다 온 길이 돌아보니까 다 제 무지개 같은.
ल एकदम एकदम बिन्दास रमाइलो छ है साथीहरू, आउनुहोस्।
여러분들도 어떤 무지개가 됐건 여러분들의 가고자 하는 목표들이 이뤄가는 과정들이 다 무지개처럼 아름답기 바라면서 저희 노래 무지개 순례 들려드릴게요.
यति बिन्दास रहेको छ नि यो ठाउँ। तपाईँहरू यो ठाउँमा एकपटक होइन, दुई पटक होइन, पटक पटक आउनु होला। यही हो साथीहरू चाइना टाउनको विशेषता, चाइना टाउनको रमाइलो। यहाँ यसले नाच्ने गाउने गरिरहेको रहेछ साथीहरू। ल साथीहरू, हामी चाइना टाउनको उकालो हिँडिरहेका छौँ यसरी एकदमै बिन्दास तरिकाले। यो हामी माथि डाँडासम्म जाने हो साथीहरू। र तपाईँहरूलाई यहाँको एकदमै ब्युटिफुल दृश्य देखिराख्नु भएको छ। असाध्यै राम्रो, असाध्यै सुन्दर रहेको छ साथीहरू। यस्तो रहेको छ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। ओहो, अत्यन्तै सुन्दर रहेको छ साथीहरू। हामी चाहिँ यसरी मासतिर यसरी हामी चाहिँ साथीहरू मासतिर चढ्दैछौँ। एकदमै यो चाहिँ रमाइलो ठाउँ भएकोले एकदमै बिन्दास तपाईँहरू यो ठाउँमा मैले भनिसकेको छु, यो ठाउँमा आउनुहोस् है साथीहरू। बार बार मैले भन्ने गरेको छु, यो ठाउँमा तपाईँहरू जसरी भए पनि आउनु होला। ओ अहिले चाहिँ हामी अलिक मासतिर डाँडामा आइपुगेको छौँ साथीहरू। यो गेट देख्न सक्नुहुन्छ, त्यहाँ चाइनिज लेटरबाट लेखिएको पनि। यो असाध्यै राम्रो ठाउँ छ, किनभने यो चाइना टाउन हो त्यतिकै पनि। र हामी अब यो गेटबाट छिरेर हामी मासतिर जान्छौँ, माथि डाँडामा। डाँडा एकदम फ्यान्टास्टिक छ, एकदमै रमाइलो। र अब हामी मासतिर डाँडामा जान्छौँ है त, डाँडामा जान्छौँ। यो बाटो उकालो जाने र यसरी चाहिँ हामी उकालो चढ्दैछौँ। र यो माथि डाँडामा आइसकेपछि चाहिँ डाँडा असाध्यै रमाइलो रहेको छ। र यसरी उकालो चढिरहेका छौँ हामी दुई भाइ छौँ आज। र आज चाहिँ मसँग मेरो क्यामेराम्यान साथी पनि छ है, म एक्लै छुइनँ। त्यसैले आज एकदम हामी यहाँ माथि डाँडामा पनि रमाइलो गर्छौँ। चाइना टाउन अलमोस्ट हामीले घुमिसक्यौँ र चाइना टाउनमा असाध्यै भिड थियो। र अब हामी यहाँ मासतिर डाँडाको पनि तपाईँहरूलाई चाहिँ दृश्य देखाउनेछौँ साथीहरू। ल साथीहरू, यहाँ चाहिँ एउटा टावर पनि बनाइएको छ। यो टावरबाट हामी माथि चढेर इन्छनको समुद्र अवलोकन गर्न सक्छौँ। यहाँबाट चाहिँ घाम अस्ताएको बेलामा हामी त्यसको अवलोकन पनि गर्न सक्छौँ। र यहाँबाट हामी माथितिर चढ्दैछौँ। यता आज हाम्रो कम्पनीको दाइ हो, हामी दुई भाइ यहाँ आएको छौँ। त्यसैले माथितिर हामी चढ्यौँ माथिल्लो तल। र चट्टै तपाईँहरूलाई चाहिँ मैले यहाँबाट समुद्रको भ्यू देखाउनेछौँ। यो समुद्र, यो देखेको जति यो पोर्ट हो, यो समुद्र र यो एरिया सबै इन्छन समुद्रको भाग हो साथीहरू। यहाँदेखि ऊ पर डाँडातिर देख्नुहुन्छ त्यो अल्मी खोङ्गन पर्छ। र यो सिधा यहाँ तल सबै यो चाइना टाउन हो। र यस्तो रहेको छ है साथीहरू। साथीहरू, यो असाध्यै राम्रो एउटा टुरिस्ट एट्र्याक्सन गरेको छ यो। स्पेसल्ली यो के हो ठ्याक्कै मलाई पनि थाहा छैन साथीहरू। यो मैले 8-9 वर्ष अगाडिदेखि देख्दै आएको हो। यो चाहिँ चाइना टाउनभन्दा केही मासतिर डाँडामा पुगेपछि यो एकदमै राम्रो दृश्य देख्न सकिन्छ। यो बेलुका पुरा यहाँ लाइट बाल्छ साथीहरू। तपाईँ यहाँ दृश्य देख्न सक्नुहुन्छ, यो चारैपट्टिबाट लाइट बालेको हुन्छ साथीहरू। र यो बिचमा यस्तो चट्टैसँगले यो के राखिएको छ र एकदमै राम्रो छ साथीहरू। यो एकदमै बेलुका भने चाहिँ एकदमै राम्रो यहाँ सिन हुन्छ है साथीहरू यो ठाउँमा। ल साथीहरू, म अहिले चाहिँ असाध्यै राम्रो असाध्यै सुन्दर ठाउँमा आइपुगेको छु। यो चाइना टाउनभन्दा केही मासतिर डाँडामा आएपछि यो असाध्यै सुन्दर ठाउँ भेटिन्छ र असाध्यै राम्रो। यो बारेमा तपाईँहरूलाई मैले वर्णन गर्नै सक्दिनँ साथीहरू। र म यहाँ देखाउन चाहन्छु साथीहरू यहाँको ब्युटिफुल। र यहाँ चाहिँ यो एकदम यहाँ देख्न सक्नुहुन्छ मेरो ठक्क यता राइटतिर। र यहाँ चाहिँ एकदमै यो स्ट्रेचिङको काम, यसरी एक्सर्साइज भएको हामी देख्न सक्छौँ। बुढापाकाहरूको लागि एकदमै राम्रो यो डाँडामा प्रोग्राम भइरहेको हुन्छ प्रायः जसो साथीहरू। र तपाईँहरूलाई मैले यो साइड लिएर जानुपर्ने हुन्छ। यो साइड चाहिँ गइसकेपछि साथीहरू हामी इन्चन खादा देख्न सक्छौँ साथीहरू। यहाँ हेर्नुहोस् इन्चन खादा यो तलतिर देखिएको। र यहाँको एउटा यो सुन्दरता साथीहरू, यो पुरानो खिबे हो, के को खिबे हो ठक्क यो मैले चाहिँ यो ठमाउन सकिनँ साथीहरू। असाध्यै। ल साथीहरू, यहाँ चाहिँ यो निकै राम्रो दृश्य हामी देख्न सक्छौँ।
यो टक्कै कहाँ भन्नुहुन्छ भने यो सम्पूर्ण यो इन्छनकै हो है साथीहरू। असाध्यै राम्रो ठाउँ रहेको छ। र म तपाईँहरूलाई यहाँदेखि मासतिर डाँडातिर लिएर जान्छु। र यसको पनि एउटा आफ्नै चिनारी छ साथीहरू। चट्ट यहाँबाट गइसकेपछि असाध्यै राम्रो यहाँ हामी दृश्य देख्न सक्छौँ यहाँ चारैतिर। र यसपालि भने चाहिँ यहाँ साथीहरू यहाँ तुलिस फुल देखिएन, यहाँ चाहिँ यो पुरै तुलिस फुलले ढाकेको पाइन्थ्यो। र यसपालि चाहिँ हामीले यहाँ तुलिस फुल पाइएन, तर यसपालि चाहिँ यहाँ रोज फ्लावर भने चाहिँ हामीले देख्न सकियो साथीहरू। अहिले चाहिँ यहाँ चेन्ज भएछ, यसरी चाहिँ रोज फ्लावर हामी यहाँ देख्न सक्छौँ साथीहरू। र यो दुवै साइडमा यो साइड पुरै रोज हामी देख्न सक्छौँ साथीहरू। यहाँ एउटा हामी इतिहास पढ्न सक्छौँ, हेर्न सक्छौँ। यो 1950मा चाहिँ वार सुरु भएको थिएछ कोरियाको, र त्यसैको सम्झनामा चाहिँ यहाँ स्ट्याचु बनाइएको छ, यहाँ एउटा स्तम्भ बनाइएको छ र त्यसैको इतिहास हो यो साथीहरू। र हामी यहाँ हेर्न सक्छौँ यो कहाँ भन्दाखेरि चाहिँ इन्छनमा है साथीहरू। असाध्यै राम्रो छ साथीहरू है यो ठाउँ। ल साथीहरू, हामी चाहिँ अहिले डाँडाबाट चाहिँ ओह्रालो झर्दैछौँ। यो एकदम चिरपरिचित बाटो हो। यो बाटो हामी धेरै पटक पहिला हिँडेको छौँ। यो एरियामा हामी धेरै बसेको छौँ। त्यसैले यो ओह्रालो ओह्रालो बाटो तर असाध्यै राम्रो बाटो रहेको छ र हामी यसरी झर्दैछौँ। र यहाँ एउटा खेवे देख्न सक्नुहुन्छ, असाध्यै ठुलो निकै ब्युटिफुल यो भित्र रहेको छ। र अहिले हामी दुई भाइ चाहिँ यसरी ओह्रालो झर्दैछौँ। बाटो ओह्रालो भए पनि पछाडि देख्न सक्नुहुन्छ असाध्यै राम्रो बाटो छ। यो चट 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 ढुङ्गा कटिङ खालको छ। र कोरियामै बसिन्छ, कोरियाकै नुन खाइया छ। अब त्यसैको गुणगान नगाउँ भन्दा पनि गाउन मन लागिहाल्छ हो। त्यसैले साथीहरू असाध्यै राम्रो, हरेक ठाउँ राम्रो छ साथीहरू के। यसको हामी जति वर्णन गरे पनि थाकिन्न, त्यस्तो रहेको छ। त्यसैले साथीहरू हामी चाहिँ यसरी हिँड्दैछौँ है त। साथीहरू हामी चाहिँ अहिले इन्छन एकदमै पुरानो सहर इन्छनको हामी भित्र भागमा हिँडिरहेका छौँ। यो असाध्यै राम्रो ठाउँ रहेको छ, अत्यन्तै सुन्दर, असाध्यै रमणीय, यसको आफ्नै छुट्टै विशेषताहरू रहेको छ। त्यसैले हामी चाहिँ यहाँ हिँडिरहेका छौँ। यता हाम्रो खनालजी र यता म हिँडिरहेको छु। र हामी चाहिँ यहाँको निकै राम्रो राम्रो निकै सुन्दर दृश्यहरू पनि कैद गर्नेछौँ। र साथीहरू हामी चाहिँ बिन्दास तरिकाले यसरी हिँडिरहेका छौँ। यो इन्छन आफैमा सुन्दर, आफैमा ब्युटिफुल भएकोले एकदम एकदमै एकदमै रमाइलो ठाउँ रहेको छ। तर यो सबै ब्रान्डेड एरिया हो। यहाँ विश्वमा जति पनि ब्रान्ड छ त्यो सबै तपाईँ पाउन सक्नुहुन्छ है साथीहरू यो एरियामा। जस्तै पारिपट्टि तपाईँ देख्न सक्नुहुन्छ हरेकको ब्रान्ड देख्नुहोस् यहाँ विश्व ब्रान्ड, विश्वमा जति पनि चलेको ब्रान्डहरू यो इन्छनको चाहिँ यहाँ तपाईँ पाउन सक्नुहुन्छ। यो दोङ इन्छनमा पर्छ साथीहरू। त्यसैले यो साइड पनि ब्रान्डेड हो, त्यो साइड पनि ब्रान्डेड हो। विश्वमा चलेको ब्रान्ड चाहिँ यहाँ पाइन्छ साथीहरू। र साथीहरू अन्त्यमा तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो? यदि मन पर्यो भने ठिकै छ, मन परेन भने ठिकै छ। तर तपाईँहरूले मलाई सजेस्ट गर्नुहोला, कमेन्ट गर्नुहोला साथीहरू। अवश्य पनि मैले सिक्नुपर्ने धेरै चिजहरू छ, गर्नुपर्ने धेरै चिजहरू छ। त्यसैले तपाईँहरूले मलाई सजेस्ट गराउनु होला, कमेन्ट गर्नुहोला। ल साथीहरू, र नयाँ साथीहरूले चाहिँ मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्न चाहन्छु साथीहरू। र यति भन्दै साथीहरू ओके बाई,